दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ। आजको मौसम चक्रवात व्यञ्जनको आंशिक प्रभाव रहनेछ, कुन कुन ठाउँमा रहनेछ मौसम प्रतिकूल, यसबारेमा विशेष जानकारी आजको समाचारमा। स्थानीय तह उपनिर्वाचन कहाँ कहाँ हुँदैछ, मतदान बिहान 7 बजेबाट सुरु भयो, मतदान बेलुका 5 बजेसम्म हुनेछ र यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। यतिखेर किर्तिपुर निकै चर्चामा छ। 41 पदका लागि 376 जना मैदानमा उत्रिएका छन्। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। किर्तिपुर महानगरमा रस्साकसी चलेको छ, त्यहाँ साथै स्वर्णिम वाग्लेको स्वीकार, रविको पक्षमा प्रदर्शन गर्ने क्रममा उपनिर्वाचनको तयारी गर्न नसकेको दावी। गगन कुमार थापाप्रति प्रचण्ड भए आक्रोशित, गगनले झुटो बोलेको भन्दै प्रतिवाद गर्दै माफी माग्न आदेश। प्रधानमन्त्री केपी शर्मा ओलीको टोली आज चीन प्रस्थान गर्दै पेट्रोलियम पदार्थको मूल्य बढ्यो, अब प्रति लिटर कति पुग्यो यसबारेमा पनि जानकारी आजको समाचारमा। रवि लामिछाने प्रकरणमा आज पुनः काठमाडौँ अदालतमा बयान लिँदै र दुर्गा प्रसाई प्रकरणबारे पनि ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली बहुचर्चित बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अगाडि बढाउन काङ्ग्रेस र नेकपा एमाले बीच सहमति भएपछि उत्साहित भएका छन्। उनको चीन भ्रमणको प्रमुख मुद्दा BRI अगाडि बढाउन काङ्ग्रेस सहमत भएपछि उनी सन्तुष्ट भएका हुन्। काङ्ग्रेस एमाले BRI अगाडि बढाउन ऋण भन्ने शब्द उल्लेख नगरी अगाडि बढाउन सहमत भएका हुन्। BRIमा सहमति जुटाउन गठित कार्यदलका सदस्यहरूसँग शनिबार बालुवाटारमा भएको छलफलमा ओली उत्साही देखिएको स्रोतले जनाएको छ। बीआरआईमा काङ्ग्रेस सहित टुङ्गोमा पुग्नु अघि आफ्नो औपचारिक चीन भ्रमणमा ठोस उपलब्धिबारे ढुक्क हुन सकेका थिएनन्। कार्यदलको मेहनतले बीआरआईको राम्रो मस्यौदा बनेको छ। त्यसका आधारमा चिनिया पक्षसँग छलफल भएर निष्कर्ष पुग्ने काम हुन्छ, ओलीको भनाई उद्धृत गर्दै छलफलमा सहभागी एक नेताले जानकारी दिए। मस्यौदामा काङ्ग्रेस नेकपा एमाले बीच सहमति भएपछि चीनले लचकताका साथ सहमति जनाउने ओलीको विश्वास छ। यसअघि ओलीले आफ्नो चीन भ्रमण फलदायी हुने बताइसकेका छन्। तेस्रो पटक प्रधानमन्त्री भएपछि पहिलो चीन भ्रमण गर्न लागेका उनले चीनसँग गेम चेन्जिङ परियोजनामा सहमति चाहे पनि ठोस आकार आइसकेको थिएन। बहुचर्चित BRI अन्तर्गत पूर्वाधार परियोजना अगाडि बढाउन सहमत हुने सम्भावना भएपछि उनी उत्साहित देखिएका हुन्। यसबीच बीआरआईमा भएको सहमतिपछि नेकपा एमाले महासचिव शङ्कर पोखरेलले सुखद प्रतिक्रिया सुरु भएको जनाएका छन्। सहमतिसँगै BRI आयोजना परियोजना कार्यान्वयन हुने उनको भनाइ छ। बीआरआईको कार्यान्वयनका सन्दर्भमा नेपालका प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले साझा धारणा बनाउने काम गरेका छन्। BRI अन्तर्गतको चिनिया सहयोग परिचालनका सन्दर्भमा साझा फ्रेमवर्क तयार भएसँगै परियोजना कार्यान्वयनमा सहजता हुनेछ, उनले फेसबुक पेजमा लेखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा यस विषयले यस सहमतिले सार्थकता पाएसँगै नेपालको विकासमा चिनिया सहयोग परिचालनमा तीव्रता आउने उनले विश्वास समेत व्यक्त गरेका छन्। उनले बीआरआईका सन्दर्भमा प्रमुख दलहरू बीचको सहमतिले अन्तर्राष्ट्रिय मामिलामा साझा राष्ट्रिय दृष्टिकोण तयार गर्ने सुखद प्रक्रिया आरम्भ भएको मान्न सकिने बताए। काठमाडौँमा तयार भएको BRI मस्यौदा बेजिङ पुगेर चिनिया पक्षले अध्ययन गरिरहेको बालुवाटार स्रोतले जनाएको छ। चिनिया पक्षलाई पठाएको मस्यौदाको अध्ययन भइराखेको छ। प्रधानमन्त्री ओली बेजिङ पुग्नु अघि नेपाल चीनबीच सहमतिको मस्यौदा तयार भइसक्न सक्छ। परराष्ट्र मन्त्री डा आर्जु राणाले चिनिया विदेश मन्त्री वाङ यीसँग संवाद गरी शनिबार स्वदेश फर्किएकी छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमण र सहमति हुने सम्भावित विषय BRI सहमति लगायत विषयमा दुई विदेश मन्त्रीबीच भेटवार्ता भएको थियो। आफ्नो भेटवार्ताबारे राणाले शनिबार ओलीलाई जानकारी गराएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डा स्वर्णिम वाग्लेले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणका क्रममा नेपालले चीनबाट अधिकतम लाभ लिन सक्नुपर्ने बताएका छन्। दमौलीमा आयोजित पार्टीको जिल्ला भेलामा उपसभापति स्वर्णिम वाग्लेले चीन मात्र नभई भारत लगायत बहुपक्षीय निकायबाट सहयोग लिनुपर्ने बताए। नेपालमा पूर्वाधारको अभाव खड्किएकाले सहयोगी निकायबाट अनुदान वा ऋण लिनुपर्ने डा वाग्लेको भनाइ छ। उपसभापति वाग्लेले मिसन 84 को तयारीका लागि अहिलेदेखि नै लाग्नुपर्नेमा जोड दिएका छन्। उनले पार्टी सभापति रवि लामिछाने पक्राउपछि केही तयारीमा ढिलाइ हुँदा आसन्न उपनिर्वाचनमा केही ठाउँमा पार्टीका उम्मेद्वार नउठाइएको स्वीकार गरेका छन्। रासोपाले उपनिर्वाचन हुने 44 स्थानमध्ये 27 स्थानमा मात्रै।
उम्मेद्वार दिएको छ। दुई जिल्ला समन्वय समिति प्रमुख, 8 नगरपालिका गाउँपालिका प्रमुख, उपप्रमुख र 34 वडा अध्यक्षसहित 44 पदका लागि हुन लागेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने 26 पदमा मात्रै उम्मेदवारी दिएको छ। नगर सभापति जयराम कार्कीले एकल उम्मेदवारी सिफारिस हुँदा समेत रासोपाले किर्तिपुर नगरपालिकाको मेयरमा उम्मेद्वार उठाएन। सभापति रवि अहिले सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको छानबिनका लागि प्रहरी हिरासतमा छन्। आफ्ना सभापतिलाई राज्यले प्रतिशोध साधेर फसाएको दावीसहित रासोपाले विरोध प्रदर्शन गरिराखेको छ। आफ्ना सभापतिलाई राज्यले प्रतिशोध साधेर थुनेको दावी गरेको रासोपाले अहिलेसम्म पहिलो र दोस्रो चरणको आन्दोलन गरेको रासोपाले उपनिर्वाचन नजिकैपछि मात्रै विरोध प्रदर्शनलाई थाती राखेको हो। त्यही प्रदर्शनका कारण पनि रासोपाले उपनिर्वाचनमा उम्मेदवारी नपाउने स्थिति बनेको बताइने गरेको छ। दर्शक महानुभाव, त्यसैगरी स्थानीय तह उपनिर्वाचन अन्तर्गत मतदान सुरु भएको छ। रिक्त विभिन्न 41 पदका लागि बिहान 7 बजेदेखि सुरु भएको मतदान प्रक्रिया अपराह्न 5 बजेसम्म जारी रहनेछ। नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडा अध्यक्ष 33 गरी 41 पदका लागि मतदान सुरु भएको छ। निर्वाचन हुने वडामा मतदाता नामावलीमा आफ्नो नाम समावेश भएको मतदान केन्द्रमा उपस्थित भई रोजेको उम्मेद्वारको निर्वाचन चिन्हमा निर्धक्क भई मतदान गर्न आयोगले सम्पूर्ण मतदातालाई आग्रह गरेको छ। प्रवक्ता नेता पोखरेल अर्यालका अनुसार मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी स्थायी लेखा नम्बर परिचय पत्र वा सवारी चालक अनुमति पत्रको सकल प्रमाणका आधारमा मतदान गर्न पाउनेछन्। उपनिर्वाचनमा विभिन्न 20 राजनीतिक दल र स्वतन्त्र गरी 376 उम्मेद्वार प्रतिस्पर्धाको मैदानमा छन्। मतदाता केन्द्रमा साथ र सहिष्णु वातावरण कायम राख्दै मतदान कार्यलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्ने गराउने कार्यमा सबै राजनीतिक दल, मतदाता, उम्मेद्वार, सञ्चारकर्मी, पर्यवेक्षक लगायत सबै सरकारवालासँग आयोगले सहयोगको अपेक्षा गरेको छ। दर्शक महानुभावहरू, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरका मेयर बालेन शाह र सहकारी ठगीमा अनुसन्धानका क्रममा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेप्रति सङ्केत गर्दै लोकतन्त्रमा फक्रिरहेका कोपिलालाई फुल्न दिनुपर्ने बताएका छन्। उनले नयाँ राजनीतिक शक्तिलाई कोपिलाको रूपमा चित्रण गर्दै निषेध गरेर नभई आफ्नो कमजोरी सच्याउनु पर्ने उल्लेख गरेका छन्। नेकपा एमाले नेताहरू र बालेन शाहबीच बेला बेलामा चल्ने वाक युद्धलाई लक्षित गरी सामाजिक सञ्जाल मार्फत शनिबार दाहालले यस्तो टिप्पणी गरेका हुन्। उनले रासोपा सभापति लामिछानेलाई सहकारी ठगीमा अनुसन्धान गर्दा सत्ता निकटलाई उन्मुक्ति दिँदै आएको सङ्केत गर्दै शासकको डण्डा नयाँ शक्तिमाथि प्रयोग भइरहेको बताएका छन्। सँगै लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्रदत्त अधिकार प्रयोग गरी नयाँ नयाँ अनुहारहरू राजनीतिक मञ्चमा उदाइरहेका छन्। जनताको अभिमत लिएर आएका नयाँ अनुहारलाई मैले लोकतन्त्र रूपी बगैँचाका रूपमा फुलेका सुन्दर फूल भन्दै आएको छु। उनले आफ्नो फेसबुक पेजमा हिजो शनिबार लेखे, लोकतान्त्रिक प्रक्रिया अवलम्बन गर्दै पुराना भनिनेहरूको कमी कमजोरीको जगमा जन्मेका नयाँ शक्ति र अनुहारलाई सरापेर होइन, आफ्ना कमी कमजोरी स्वीकार गरेर मात्र पुरानाहरूले आफूलाई रूपान्तरण गर्न सम्भव छ। उनले जनताले नै सही र गलत फैसला गर्ने भन्दै शासकले बल प्रयोग गर्नु गलत हुने बताएका छन्। बगैँचामा फक्रिरहेका कोपिलालाई निमुठेर होइन, फुल्न दिएर मात्रै त्यसको सही पहिचान हुन्छ। सही र गलतको पहिचान जनताले गर्नेछन्, शासनको डण्डाले होइन। उनले भनेका छन्, यही प्रक्रियाले मात्रै हामी लडेर ल्याएको लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले बालेन धरानका मेयर हर्क साम्पाङलाई लोकतन्त्रमा फुलेका सुन्दर फूल भन्दै आइरहेका छन्। दाहालका स्वकीय सचिव रमेश मल्लले काङ्ग्रेस एमाले गठबन्धन सरकार प्रतिपछि स्वतन्त्र मेयरप्रति अनुदार देखेकाले सचेत गराउन पछिल्लो अभिव्यक्ति दिएको बताएका हुन्। दुई तिहाई नजिकको सरकार अनुदार देखियो, जनमत पाएर बनेका नयाँ शक्तिलाई पेल्नु गलत हुन्छ। फूल फुलेपछि बास्ना दिन्छ कि विष थाहा भइहाल्छ, त्यो जनमतले पुष्टि गर्छ। सत्ताको बलमा अनावश्यक पेल्ने काम नगर भनेर अध्यक्षले सचेत गराउनु भएको छ। दर्शक महानुभावहरू, त्यसगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले सुनसहित एकजनालाई पक्राउ गरेको छ। एयर अरेबियाको फ्लाइटबाट दुबई हुँदै नेपाल आएका चितवनका आशिष सुवेदी 1 किलो 100 ग्राम सुनसहित शुक्रबार पक्राउ परेका हुन्। रबरको एक प्रकारको भाँडो बनाएर त्यसमा सुनलाई प्याक गरेर ल्याएको अवस्थामा सुवेदी पक्राउ परेका छन्। भन्सारका कर्मचारीले नियमित जाँचका क्रममा शङ्का लागेर ह्यान्ड क्यारीमा भएको सामान राम्रोसँग हेर्न थालेपछि सुवेदी डराएका थिए। सुन जस्तै पहेँलो देखिने छाम्दा गिलो गिलो प्लास्टिकको विशेष भाँडोमा राखेर सुन भित्राइएको थियो। विमानस्थल प्रमुख भन्सार र अधिकृत ललिता गेवालीका अनुसार सुनको शङ्का गरेर प्रारम्भिक सोधपुछ गर्ने बित्तिकै सुवेदीले आफूसँग कसैले पठाएको सुन रहेको बताएका थिए। ह्यान्ड क्यारीमा एक्सरेमा स्क्यान गर्ने बेलामा धातु जस्तो वस्तु देखेपछि सुनको शङ्का गरिएको थियो। भिजिट भिसामा दुबई गएकोमा काम नपाएर फर्किने बेला अपरिचित व्यक्तिले सुन काठमाडौँ पुर्याएमा 10,000 दिने आश्वासनमा आफू भरिए मात्रै बनेको उनको भनाइ छ। उनले सुन गोप्य अङ्गमा लुकाएर ल्याएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सुवेदीलाई गौशाला प्रहरीमा राखिएको छ। गेवालीले सुनको गुणस्तर र तौल यकिन गर्न बरामद भएको वस्तु आइतबार नेपाल राष्ट्र ब्याङ्कमा पठाउने जानकारी दिइन्। भन्सार अधिकारीहरूले सुवेदीको हावभाव र अवस्था देख्दा उनलाई कसैले प्रयोग गरेको अनुमान गर्न सकिन्छ।